आदरणीय दर्शकवृन्दहरू, यहाँहरू सबैलाई नमस्ते। र आज हामी यो सञ्चार सम्बन्धी, सञ्चार कानुन सम्बन्धी अथवा मिडिया ल सम्बन्धी हैन केही कुराहरू छोटो हामी चर्चा गर्न गइरहेका छौँ। र यो संवैधानिक शासन र मास मिडियाको विषयमा अलिकति केही कुराहरू हामी चर्चा गर्दैछौँ। र विशेष गरी मिडिया र संविधान अथवा कानुन बीचमा के अन्तर्सम्बन्ध छ र के के कुराहरू छन् यसभित्र भन्ने कुरा आज छोटो हामी परिचय हेर्दैछौँ। र मुलुकको शासन व्यवस्था सञ्चालन आधार निर्धारण गर्ने दस्तावेज नै के हो त? यो संविधान हो। र व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका अनि काम कर्तव्य गठन गर्ने यो अधिकार लगायतका कुराहरू संविधानले चाहिँ यहाँनिर तोकेको हुन्छ। र संवैधानिक शासनमा मास मिडियाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ हैन। अनि 2062-63 सालको जनआन्दोलनपछि अनि यो नेपाल चाहिँ सङ्घीय गणतन्त्र शासन प्रणालीमा प्रवेश गरेको र त्यसपछि 2072 सालमा घोषित नेपालको संविधानमा मास मिडिया अर्थात् सूचना तथा सञ्चारको महत्त्व र अधिकारलाई पनि अभिव्यक्ति स्वतन्त्र र प्रेस स्वतन्त्रताको रूपमा यसको आवश्यकता र महत्त्वलाई एकदम महत्त्वका साथ स्थान दिएको पाइएको छ। र वास्तवमा सञ्चार यो कम्युनिकेसन चाहिँ ल्याटिन भाषाको कम्युनिट्स अथवा कम्युनिट्स शब्दबाट आएको हो। कम्युनिकेसन चाहिँ ल्याटिन भाषाको कम्युनिट्स अथवा कम्युनिट्स शब्दबाट आएको हो, जसको अर्थ सन्देश अथवा सेन्डिङ, संवहन हैन, कन्डक्सन, ग्रहण, रिसेप्सन र खबर अथवा मेसेजको माध्यमद्वारा गरिने सूचनाको चाहिँ सम्प्रेषणलाई कम्युनिकेसन भनेर भनिएको छ। र सामान्य अर्थमा सञ्चार भनेको चाहिँ जुनसुकै माध्यमद्वारा आफ्नो भाव वा सन्देशलाई अर्को ठाउँमा पुर्याउनु वा अर्काको आफू छेउ ल्याउनु भन्ने चाहिँ बुझिन्छ। र यसर्थ एक ठाउँको कुरालाई अर्को ठाउँमा पुर्याउनु नै के त सञ्चार हो हैन, कम्युनिकेसन। सञ्चार चाहिँ सूचनाको सम्प्रेषण हो र दुई वा सोभन्दा बढी व्यक्तिहरूबीच विचार, तथ्य र अनुभूतिको आदान प्रदान गर्ने कुरा चाहिँ सञ्चार हो। र संवैधानिक शासनमा सूचना तथा सञ्चारको महत्त्वपूर्ण भूमिका रहिआएको हामी देख्दछौँ। एकदम इम्पोर्टेन्ट रोल्सहरू छ यसमा। र सूचना तथा सञ्चारलाई मर्यादित हैन पेसा वा व्यवसाय बनाउनको निम्ति राज्यले संविधानमा अधिकार दिएसँगै यसलाई नियमन गर्ने विभिन्न कानुनहरूको पनि निर्माण भएको छन्। र मूलत मिडिया कानुनमा अध्ययन गरिने विषय भए भनेको नै मास मिडिया र कानुनबीच रहेको अन्तर्सम्बन्धलाई केलाउने विषयवस्तु रहेको र यो यसको अध्ययन गरिने एउटा विषय पनि हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अत हामीले आजको यो बसाइमा हामीले नेपालको संविधानले मास मिडियाप्रति कस्तो व्यवस्था गरेको छ र कसरी यसको सम्बोधन गरिएको छ भन्ने विषयमा हामीले हल्का चर्चा गर्न जाँदैछौँ। र विशेष गरी यो freedom of opinion and expression को विषयमा चाहिँ संविधानले व्यवस्था गरेको छ र विशेष गरी अभिव्यक्ति र विचारको स्वतन्त्रता भनेर हामी भन्छौँ यसलाई। र 2072 सालको संविधानको धारा 17मा उपधारा 2 को कमा चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर भनेको छ। त्यहाँ विभिन्न किसिमको स्वतन्त्रताको विषयमा कुरा गरेको छ र नम्बर 1 मा अथवा कमा चाहिँ त्यो धाराको उपधाराको कमा चाहिँ 17 को उपधारा 2 को कमा विचार र अभिव्यक्तिको स्वतन्त्रता, freedom of opinion and expression भनेर त्यहाँ संविधानले उल्लेख गरेको छ। र यहाँ 2072 को संविधानको धारा 17 को उपधारा 2 मा 2 को चाहिँ कमा विचार र अभिव्यक्ति स्वतन्त्र हुनेछ भनेर संविधानले एउटा व्यवस्था गरेको छ। र विशेष हरेक नेपाली नागरिकको लागि नेपालको संविधानको भाग 3 को मौलिक हक र कर्तव्य भन्छौँ हामी यसलाई, हैन, फाउन्डामेन्टल्स राइट्स एन्ड ड्युटिज भनेर हामी भन्छौँ यसलाई। र यो फन्डामेन्टल राइट्स एन्ड ड्युटिजमा चाहिँ धारा 17 को उपधारा 2 को कमा यसलाई चाहिँ यो अभिव्यक्ति, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हरेक नागरिकको निम्ति हुनेछ भनेर त्यसमा एउटा मौलिक हक र कर्तव्यमा त्यो राखेको छ। र वास्तवमा आफ्नो मनमा लागेको कुरो अभिव्यक्त गर्ने पाउने स्वतन्त्र विचार अभिव्यक्ति स्वतन्त्रता हो त्यो चाहिँ, हैन। यसलाई हामीले वाक स्वतन्त्रता भनेर पनि हामी भन्छौँ र वाक स्वतन्त्र भनेर भन्ने चलन पनि छ यसलाई। र यसलाई संसारभरि नै ज्यादै महत्त्वका साथ यो वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता अथवा अभिव्यक्ति तथा विचारको स्वतन्त्रतालाई चाहिँ संसारभरि नै ज्यादै महत्त्वपूर्णका साथ यसलाई हेर्ने गरिएको छ। मानिस खाना नपाएर केही दिन बस्न सक्छ, हैन, तर मानिस खाना नपाएर केही दिन बस्न सक्छ तर नबोलिकन मानिस बस्न सक्दैन भन्ने मान्यता रहिआएको हामीले पाउँदछौँ। यही कारण केही देशहरूमा अभिव्यक्ति र विचारको स्वतन्त्रता मानिसको आधारभूत आवश्यकताको रूपमा लिने चलन समेत रहेको छ। यही स्वतन्त्रताको आडमा र यसकै आधारमा चाहिँ प्रेस स्वतन्त्रताको कुरालाई चाहिँ परिभाषित गरिएको छ र प्रेस स्वतन्त्रतालाई चाहिँ लिइएको छ। र मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 ले पनि विचार अभिव्यक्तिको स्वतन्त्रतालाई सूचनाको हकसित जोडेर उल्लेख गरेको हामीले पाउँदछौँ है। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 ले यो विचार अभिव्यक्तिको स्वतन्त्रतालाई सूचनाको हकसित जोडेर उल्लेख गरेको हामीले पाउँदछौँ, हैन। र यहाँ के भन्छ भने everyone has the right of freedom of opinion and expression. This right includes freedom to hold opinions without interference and to seek, receive and impart information and ideas through any media and regardless of frontiers. यसमा चाहिँ आर्टिकल, हैन, 19 Universal Declaration of Human Rights 1948 भनेको छ। यसको आर्टिकल 19 मा चाहिँ यो Universal Declaration of Human Rights 1948 को आर्टिकल 19 मा यो कुरा व्यवस्था गरेको छ। र यो मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 को धारा 19 ले हरेक व्यक्तिलाई विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक हुनेछ। यस अन्तर्गत बिना कुनै हस्तक्षेप विचार राख्न पाउने र बिना रोकटोक कुनै पनि माध्यमद्वारा सूचना माग्ने अथवा पाउने र प्रसार गर्ने अधिकार समेत पर्दछन् भनेर यसले यस्तो किसिमको व्यवस्था गरेको हामीले पाउँदछौँ। र यही अधिकारको थप व्याख्याको क्रममा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध है 1963, माफ गर्नुहोस् 1966, हैन, यही अधिकारको थप व्याख्याको क्रममा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966 International Covenants on Civil and Political Rights 1966 ले समेत धारा 19 मा नै निम्न व्याख्या गरेको छ। जस्तो 1 नम्बरमा प्रत्येक व्यक्तिलाई हैन, प्रत्येक व्यक्तिलाई कुनै हस्तक्षेप बिना विचार राख्ने अधिकार हुनेछ। 2 नम्बरमा प्रत्येक व्यक्तिलाई अभिव्यक्तिको स्वतन्त्र हुनेछ। यस अन्तर्गत सम्पूर्ण प्रकारको सूचना तथा विचार कुनै बन्देज बिना मौखिक, लिखित, हैन, मौखिकमा पनि लिखितमा पनि अथवा मुद्रित, मुद्रित भनेको चाहिँ छापाइमा भनौँ है, प्रेसमा छाप्ने, अनि कलात्मक रूपमा वा आफ्नो छनौटको माध्यम मार्फत खोज्ने, प्राप्त गर्ने तथा दिने स्वतन्त्रता समावेश हुनेछन्। र यसमा केही लिमिटेसन अथवा एउटा लिमिटका कुराहरू छन् हैन। अब त्यसमा grounds of reasonable restriction and test of reasonability of restriction हैन। यसमा चाहिँ संविधानको 17 2072 सालको संविधानको 17 को उपधारा 2 हैन, धारा 17 को उपधारा 2 को क को प्रतिबन्धात्मक वाक्यांश 1 मा चाहिँ यो कुरा उल्लेख गरिएको छ। र विशेष गरी त्योभन्दा अगाडि हामीले यो चाहिँ जुन यो International Covenants on Civil and Political Rights 1966 ले यो जुन राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966 ले चाहिँ जुन किसिमको एउटा यहाँ प्रतिबन्धको कुराहरू यहाँ गरेको छ। जस्तै 3 मा यस धाराको अनुच्छेद 2 मा तोकिएको अधिकारको प्रयोगमा विशेष कर्तव्य र दायित्व पनि पर्दछन्, त्यसैले केही नियन्त्रण हुन सक्छन् भनेर भनेको छ फेरि है। त्यसमा अब स्वतन्त्रता छ, तर त्यसमा कहाँसम्म गएर स्वतन्त्रता छ भन्ने कुरा यसले बताउँछ। तर त्यहाँनिर प्रतिबन्ध लाउने सक्ने अवस्था पनि त्यहाँ छ। तर ती कानुनले व्याख्या गरेको देखाएको कुराको लागि चाहिँ लागू हुनेछन् भनेर यसले भन्यो। जस्तै कमा अरूको अधिकार र प्रतिष्ठाको सम्मानको लागि, खमा राष्ट्रिय सुरक्षा र सार्वजनिक सुव्यवस्था र सार्वजनिक स्वास्थ्य र सार्वजनिक नैतिकताको लागि हैन। यस्तो स्थितिमा यहाँनिर कानुन बनाएर चाहिँ यो अभिव्यक्ति अथवा विचारको स्वतन्त्रतालाई प्रतिबन्ध लगाउन सकिने भन्ने कुराहरू आएको छ। र यस प्रकारले यस अनुबन्धले यस अनुबन्धले चाहिँ प्रेस स्वतन्त्रताको सीमाहरू पनि उल्लेख गरेको हामीले पाउँदछौँ। धारा 19 को 3 मा उल्लेख भएको कार्यको लागि प्रेस स्वतन्त्रता नियन्त्रण गर्न सकिनेछ भनेर भनेको छ त्यहाँ। तर यस धाराले व्यवस्था गरेको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यस्तो नियन्त्रण चाहिँ स्वेच्छाचारी हुन सक्दैन हैन। स्वेच्छाचारी ढङ्गले अभिव्यक्ति र विचारलाई चाहिँ नियन्त्रण गर्न मिल्दैन अथवा प्रतिबन्ध लाउन मिल्दैन। व्यवस्थापिकाद्वारा हैन कानुन बनाएर मात्र कानुन बमोजिम नियन्त्रण गर्न सकिने मान्यता यस धाराले राखेको कुरा हामीले जान्नु आवश्यक छ। र यही अनुबन्धको धारा 20 ले कानुन बमोजिम निम्न थप कुराहरूलाई समेत नियन्त्रण गर्न सक्ने प्रावधान राखेको छ। जस्तै 1 नम्बरमा युद्धको लागि गरिने एकपक्षीय प्रचार प्रसार प्रोपोगान्डालाई कानुनद्वारा निषेध गरिनेछ हैन। एकदम एक्जाजरेसन गर्ने, बढाइ चढाइ गर्ने, नभएको तथ्यहीन आधारहीन कुराहरू एकपक्षीय ढङ्गले प्रोपोगान्डाको रूपमा यो जुन किसिमले एकपक्षीय प्रचार प्रसार हुन्छ कानुनद्वारा निषेध गरिनेछ भन्ने कुरा चाहिँ यहाँनिर बतायो। र 2 नम्बरमा भेदभाव, शत्रुता वा हिंसालाई उत्तेजित गर्ने खालको राष्ट्रिय, जातीय वा धार्मिक घृणाको उक्साहटलाई कानुनद्वारा निषेध गरिएको छ भनेर पनि यहाँ भनिएको छ। र यहाँनिर 2072 को नेपालको संविधानको धारा 17 को हैन उपधारा 2 को क को प्रतिबन्धात्मक वाक्यांश भनेर जस्तै 2000 नेपालको संविधान 2072 को अहिले हामीले त्यो संविधानलाई हेर्दाखेरि त्यसमा धारा 17 मा उपधारा 2 को क मा को चाहिँ प्रतिबन्धात्मक वाक्यांश 1 मा भन्ने निम्न अवस्थामा कानुन बमोजिम यस अभिव्यक्ति तथा विचारको स्वतन्त्रतालाई नियन्त्रण गर्न सक्ने भनी उल्लेख गरेको हामीले त्यहाँनिर पाएका छौँ है। त्यहाँ तपाईँले भेट्टाउन सक्नुहुन्छ। यहाँनिर यो तर भन्ने शब्द चलाएको छ। अभिव्यक्ति र विचारको स्वतन्त्र हुनेछ, यो चाहिँ मौलिक हकको रूपमा हैन, फन्डामेन्टल राइट्सको रूपमा सबैको निम्ति हुनेछ भनेर 2072 सालको संविधानले भन्यो हैन। धारा 17 मा को चाहिँ उपधारा 2 को क मा त्यो भन्यो। तर भनेर फेरि तरले अलिकति पर पुर्याउँछ भन्छन् हैन। तर भन्ने शब्द झुन्डाएको छ तल त्यो प्रतिबन्धात्मक वाक्यांशमा 1 को खण्ड क, त्यो 1 मा भनेको छ खण्ड क को कुनै कुराले हैन नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय वा स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति हैन धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने, अपराध गर्ने, दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनेर त्यहाँनिर प्रतिबन्धात्मक वाक्यांशहरू त्यहाँनिर थपेको हामीले पाउँछौँ संविधानमा।